टाइमको सेन्स नै हराइसक्यो क्या पुरै। नाइट काम गर, दिउँसो सुत, दिउँसो नि के सुत्नु, बिहान सुतो भनौँ न 4 घन्टा, बेलुका 2 घन्टा, त्यस्तो त्यस्तो गरेर सुतो, निन्द्रा पुऱ्यायो। अनि यस्तो छ जिन्दगी। अनि मेरो साथीभाइहरूले अनि कसले बोलेन भनेर एक्सपेक्ट गर्न मिल्छ मसँग, मिल्छ मसँग गुनासो राख्न, मिल्दै मिल्दैन नि यार। हेलो वाट्सअप एभ्रीबडी, नमस्ते सबैजनालाई। आज चाहिँ म यसो खुला पन्छी जस्तो बाहिर निस्केको छु। अरू बेला नि बाहिर निस्किने हो, तर आज चाहिँ अलिकति बाहिर निस्के निस्के जस्तो अलिकति फिल हुँदैछ। किनभनेदेखि आज चाहिँ स्कुल छुट्टी थियो क्या। स्कुल छुट्टी हुनुको रिजन चाहिँ त्यस्तो केही स्पेसल छुट्टी त होइन आज, तर यो जुनियर्सहरू जुन छ नि 2026 को अप्रिलमा आउने भाइ बहिनीहरू, उनीहरूको चाहिँ आज welcome programme रहेछ। अनि त्यही भएर हामी सिनियर्सहरूलाई चाहिँ छुट्टी दिएको छ। अनि म आजाद पन्छी जस्तो यहाँ त्यहाँ डुलिरहेछु आज साइकलमा। अरू बेला नि म काममा नि साइकलमै जाने हो, खासमा काममा नि साइकलमै जान्छु, अनि स्कुल नि साइकलमै जान्छु, तर आज चाहिँ अलिकति साइक्लिङ गरे जस्तो फिल हुँदैछ क्या। किनभनेदेखि यसो छुट्टी भएपछि खुसी नै बेग्लै क्या। पहिले त खासै छुट्टी भएको वास्ता लाग्दैन थियो नेपालमा हुँदाखेरि, छुट्टी नहोस् जस्तै लाग्थ्यो, किनभने अब साथीसँग बोल्न नपाइने अनि भेट्न नपाइने भन्ने खालको पीडा हुन्थ्यो। छुट्टी नहुँदा नै राम्रो लाग्थ्यो, छुट्टी भएपछि घरमा बोर भइन्छ जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ छुट्टी हुँदाखेरि एकदम खुसी लाग्छ, बल्ल बल्ल छुट्टी भयो बस त्यस्तो खालको फिलिङ आउँछ। अनि त्यही भएर मजा आउँछ क्या, खुसी मनबाट एकदमै खुसी हुन्छु म चाहिँ। अनि रिजन नै छ खुसी हुने, अब जहिले काम गऱ्यो, स्कुल गयो, काम गऱ्यो, पढ्यो, स्कुल आयो, खायो, थ्याट वाक्क लाग्दो। अनि आज छुट्टी भएर खुसी छु। अब रिजन चाहिँ के भन्दाखेरि म जहिले बिजी हुन्छु, सोमबारदेखि शुक्रबारसम्म त मेरो ब्याङ्क क्यासै काम हुन्छ, अनि शनिबार र आइतबार नि काम गर, अनि फेरि सोमबार भएपछि फेरि रिपिट, अनि मजै आउँदैन नि यार यस्तोमा। अब इफ आज स्कुल लागेको भए म 11 बजे उठ्थेँ, अनि 12 बजीसम्म खानासाना खान्थेँ, रेडी हुन्थेँ, 12:20मा हिँड्थेँ स्कुल। अनि स्कुलबाट आउँथेँ म 5:30 बजे, स्कुल छुट्टी हुन्छ 4:30मा, 5:30 बजीसम्म घर आइपुग्थेँ जे होस्। अनि खानासाना बनायो, खाजासाजा बनायो, किनभने भरे रातिबाट 10 बजेबाट काम हुन्थ्यो। अनि त्यस्तो भएपछि त नि रेडी हुनु पऱ्यो। अनि त्यसको लागि अब खानासाना खाएर सुतो, लगभग 8-9 बजीसम्म सुतो, अनि उठेर अनि फेरि गयो काममा। अब चाहिँ डेन्जर दिनहरू सुरु हुन्थ्यो क्या। अनि त्यसपछि अनि राति 10 बजेबाट बिहान 6 बजीसम्म त कामै गर है। अनि मेरो नजिक भएको कारणले गर्दाखेरि म 6:30 बजे घर आइपुग्छु। अनि 6:30 बजे घर आइपुगिसकेपछि अनि त्यही बेलुका बनाएको खाना खायो है। अनि 7:30 अथवा लगभग 7:15सम्म म सुतिसक्छु। अनि सुतिसकेपछि फेरि दिउँसो 12 बजे उठ्यो, अनि 12:20सम्म रेडी भयो, स्कुल गयो। स्कुल गएपछि अब 4:30 बजीसम्म स्कुल पढ्यो, अनि त्यसपछि 5:30 बजीसम्म घर आयो। अनि फेरि खाना बनाउनु पऱ्यो, अनि खाएर अथवा नखाइकन सुतो। अनि त्यसपछि नखाइ सुत्या छ भने खाएर काममा गयो, खाएको अब खाएर खाने बित्तिकै गइहाल्यो क्या, फेरि छुट्टी नै हुँदैन। 10 बजी पुग्नु पऱ्यो नि त म, अनि आधी घन्टा लाग्छ भनेपछि 9:30 बजीसम्म हिँड्नु पऱ्यो म। अनि त्यही बिचमा 1-2 घन्टा सुत्ने, अनि खाने अनि जाने, अथवा खाएर सुत्ने अनि उठेर जाने, त्यस्तो गर जहिले। अनि बिहान हेर्नु है 7:30 बजीदेखि 12 बजीसम्म भनेपछि कति भयो, लगभग 4.5 घन्टा सुतो बिहान, अनि बेलुका 2 घन्टा, त्यस्तो त्यस्तो गरेर जस निन्द्रा पुग्यो। 4 घन्टा, 2 घन्टा, 6 घन्टा अथवा 6.5 घन्टा, यस्तै यस्तै गरेर पार्ट पार्टमा निन्द्रा पुर्याउनु पर्छ। हेर्नु है यस्तो छ जिन्दगी। अब यो सर्कल कहिलेसम्म घुम्छ भन्दाखेरि फ्राइडेको बेलुकासम्म, किनभने मेरो काम बिहिबारको बेलुका हो, अनि बिहिबारको राति पुरै काम गर्छु, शुक्रबार बिहान आउँछु। अनि शुक्रबार नै स्कुल हुन्छ नि त, अनि शुक्रबार स्कुल भइसकेपछि बेलुका आउँछु म घर 5:30मा, अनि सुत्छु खाना खाएर अथवा नखाइकन सुत्छु। अनि खाना नखाइ सुतेको छु भने उठेर पकाएर खान्छु, खाएर सुतेको छ भने उठेर घर परिवारसँग बोल्छु, अनि गर्लफ्रेन्डसँग बोल्छु होइन। अनि यस्तो यस्तो गर्दै गर्दै लगभग 1-2 त बज्छ बज्छ है रातिको। अनि फेरि सुत्नु पऱ्यो।
उठेपछि अब ढिलो सुतेको छु, 1-2 बजे सुतेपछि अब तपाईँहरू कति बजे उठ्नुहुन्छ होला सोच्नु त आफै होइन, त्यही हो। अनि ल सुतेँ उठेँ म 1-2 बजे, सरी 1-2 बजे त उठ्नु भएन फेरि मर्छु म, 11 बजे 11-12सम्ममा उठ्यो। अनि त्यसपछि बल्ल बल्ल छुट्टी भएको हो, अब शनिबार भइसक्यो भनेपछि अलिअलि पढ्नु पऱ्यो। पढ्ने दिन खोइ त, यत्रो दिन खोइ पढेँ, निन्द्रा त छ भन्दा बल्ल बल्ल सुत्नु पाइरहेको छु। दुई पार्टमा कति बेला पढ्ने है, कति बेला पढ्छु त्यो म सिक्रेट हो मेरो त, तर टाइम चाहिँ छैन, पढ्ने टाइम छैन अनेस्टली, कोही पढ्दैन। म त्यही नि अब यसो अलिअलि फुर्सद निकाल्छु पढ्नलाई। अब शनिबार उठो पढ है, शनिबार उठो पढो, अनि 6 बजेबाट मेरो काम हो, 4 बजे निस्किनुपर्छ किनभने 5 बजे बस आउँछ है, 1 घन्टा जति लाग्छ क्या त्यो ह्यान्ड क्यासको काम पुग्नलाई चाहिँ। अनि यस्तो भइसकेपछि अब कम्तीमा नि 3 बजीसम्म सबै कामहरू सिद्ध्याएर खानासाना खाएर रेडी हुनु पऱ्यो। अनि शनिबार हो, नुहाइधुवाइ गऱ्यो, लुगासुगा अब हालो वासिङ मसिनमा, झिको सुक्न दियो, सबै थोक गर्दा गर्दा जे होस् ठिक्क हुन्छ टाइम। शनिबार ढुक्क भयो मलाई, बिजी हुन्छु। अनि बेलुका गयो काममा है, 4 बजे निस्क्यो, एकैचोटि कति बजे आउँछु म, 10 बजे काम सकिन्छ, 11:15देखि 11:30मा घर आइपुग्छु, जे होस् 11:30 बजीसम्म म घर आइपुग्छु। अनि खाना बनाएको छैन भने बनाएर खानु पऱ्यो, बनाएको छ भने खानु पऱ्यो, त्यत्तिकै खायो सरक्क। 12 बज्यो है, 12 भनेको नेपालको 9 बजिसक्यो। अब बोल्नु पऱ्यो, गर्लफ्रेन्ड छ, टाढा छ, बोल्नु पऱ्यो, टाइम दिनु पऱ्यो है। अनि त्यसपछि बोलो, बोल्दा ओर्दा अब 12 बजे बोलेपछि 11 1 बज्यो, अब यताको 1 उताको 10, ल 11 बजेसम्म बोलिदिएँ मैले नेपालको 11 भनेको यता 2 बज्छ, ल 2 बज्यो बाबा, फेरि सुत्नु परेन, सुतो। अब फेरि आइतबार नि त्यही, आइतबार नि 11 बजेतिर उठो अथवा 1 बजीतिर उठो, अनि फेरि खानासाना खायो, फेरि 4 बजीबाट मेरो काम हुन्छ, गयो। खास काम त 6 बजीबाट हो, तर 4 बजे निस्किनै पर्छ क्या, ननिस्की हुँदैन। अनि त्यसले गर्दाखेरि म निस्किन्छु। अनि निस्किसकेपछि फेरि आयो 11:30 बजे 12 बजे घर आइपुग्यो, खाना बनाएको छैन भने बनायो, खायो। अब फेरि भोलिपल्ट त सोमबार हो, स्कुल गयो है। अब फेरि स्कुलको कुरा सोमबारबाट ल रिपिट साइकल। अनि खोइ फुर्सद, अनि बल्ल बल्ल बिदा भएपछि स्कुल, अनि फुर्सद, यसलाई चाहिँ भन्छ फुर्सद। अनि त्यही नि भरे रातिबाट काम छ, के भन्नु अब, के को फुर्सद, खै फुर्सद। अनि वर्ष गएको दिन गएको कसलाई थाहा हुन्छ। अनि हिजो अस्ति भर्खर आएको थिएँ जापान जस्तो लाग्दैछ यहाँ आफूलाई। आज 1 वर्ष बितिसक्यो, आज होइन अस्ति भएको थियो 1 वर्ष, 1 वर्ष बितिसक्यो, पत्तै भएन। अनि यस्तो हुन्छ कि एक होइन अब 4 वर्ष बितेको पत्तै हुँदैन मलाई। 4 यसरी हेराउँदैछ है, 4 फेरि 5 भन्ला, 4 4 यस्तो गऱ्यो भने त फेरि जन सेना। 4 वर्ष बितेको पत्तो पाउने भइनँ क्या मैले। अब मेरो आफ्नो मान्छेहरूलाई त त्यहाँ अब दिन गन्दै पर्खिँदै होला, नौला भाँच्दै है। अब मलाई चाहिँ यहाँ दिन गएको यसरी पत्तै हुँदैन। अनि कसरी अनि टाइमको सेन्स नै हराइसक्यो क्या पुरै। नाइट काम गऱ्यो, दिउँसो नि के सुत्नु, बिहान सुतो भनौँ न 4 घन्टा, बेलुका 2 घन्टा, त्यस्तो त्यस्तो गरेर सुतो, निन्द्रा पुऱ्यायो। अनि यस्तो छ जिन्दगी। अनि मेरो साथीभाइहरूले अनि कसले बोलेन भनेर एक्सपेक्ट गर्न मिल्छ मसँग, मिल्छ मसँग गुनासो राख्न, मिल्दै मिल्दैन नि यार। अब म बुझाउने कोसिस नै गर्दिनँ क्या, यो एउटा फेज हो, हसलिङ फेज हो, म यसलाई इन्जोय गरिरहेको छु, दुःख मान्नु भएन होइन, दुःख मान्नु भएन यो कुरालाई, दुःख मान्ने नै होइन नि यार, के दुःख मान्नु। यो 4 वर्षले मेरो बाँकीको 40 वर्ष डिफाइन गर्छ है। त्यही भएर I'm enjoying this phase. यो फेजमा साथ छोड्नेहरू, पछि छुट्टिनेहरू, त्यस्तो कुरामा दुःख मानेर कामै छैन क्या यार। मान्छे मुभेबल हुनुपर्छ है, यस्तो कुरामा दुःख मान्नु भएन, अनि अघि बढ्नु पर्यो जहिले। म चाहिँ त्यही भन्छु। तपाईँहरू अब जसले हेर्नु हुँदैछ यो भिडियो, त्यो सबैजनालाई मेरो मनदेखि नै, हृदयदेखि नै म के भन्न चाहन्छु भनेदेखि नरिसाउनु होला, बोल्न पाएन बोलेन भनेर।
नरिसाउनु होला, किनभनेदेखि यस्तै हुन्छ यहाँको जिन्दगी। अब म पढ्नु पर्छ क्या, मसँग त्यस्तो खालके सोचाइ छ क्या, पढ्नै पर्छ, मैले नपढी हुन्छ त, म एभरेज बन्नै छैन मलाई क्या। एभरेज भएर जिउनु भनेको अब म त्यस्तो नराम्रो भन्न खोजेँ होइन, जस एभरेज भएर मलाई जिउनु छैन, अरूलाई चाहिँ जेसुकै होस्, म मेरो आफ्नो त आफ्नो लाइफ त आफूले बनाउन पाउनु नि त, त्यो मेरो अधिकार हो नि त यार, होइन? मलाई एभरेज हुनु नै छैन, एभरेज भएर मर्नु नै छैन भनेपछि अब मैले केही नयाँ कुरा गर्नै पऱ्यो नि त नि यार। अरूले पढिरहेको छैन, अरूले गर्लफ्रेन्ड बनाइरहेको बोलिरहेछ, के के गरिरहेछ, हिँडिरहेछ यत्तिकै पैसा उडाएर भनेपछि मैले पनि त्यही गर्ने होइन नि त। मैले पनि त्यही गरेँ भने म नि उही जस्तो त बन्छु। मलाई डिफ्रेन्ट बन्नु छ भने के डिफ्रेन्ट कुरा त एड गर्नु पऱ्यो नि मेरो लाइफमा। म पढ्नु पऱ्यो, काम हुन्छ, ब्रेक हुन्छ है, राति 1 घन्टा 10 मिनटको हुन्छ हाम्रो ब्रेक चाहिँ, किनभने हामी पाँच सानो अथवा चाहिँ अरूबाइतो सानोहरूलाई, मतलब त्यो भनेको पार्ट टाइम जब गर्नेहरू, त्यो तिनीहरूलाई 1 घन्टा 10 मिनट दिन्छ हाम्रोमा चाहिँ। अनि त्यो 1 घन्टा 10 मिनटमा जस 10 मिनट चाहिँ तलमाथि गर्ने लागिहाल्छ है। First floor third floor, first floor third floor गर्नु पऱ्यो नि त दुईचोटि, आउँदाखेरि र जाँदाखेरि। अनि त्यसले गर्दाखेरि अब के हुन्छ भनेदेखि एक्ज्याक्ट टाइम भनेको 1 घन्टा हुन्छ मसँग। त्यो 1 घन्टामा म गर्लफ्रेन्डसँग नि बोल्छु है, आधी घन्टा पढ्छु पनि है, त्यति बेला म पढ्छु पनि। यो काटिदिउँ भनेको नकाटौँ होस् यो क्लिप चाहिँ। गर्लफ्रेन्डसँग चाहिँ किन बोल्छु भन्दाखेरि म कहिले जहिले किन गर्लफ्रेन्डको कुरा गरिरहेको छु भन्दाखेरि she is not only my girlfriend, she is going to be my wife. म चाहिँ उसलाई फ्युचर सोध्छु, त्यही भएर हो जहिले बोल्छु, प्रायः जसो बोल्छु, जहिले नबोली म छोड्दिनँ, सुत्दिनँ। उनी पर्खिन्छ मलाई, त्यही भएर मेरो ब्रेक जति बेला हुन्छ त्यति बेलासम्म पर्खिन्छ है। प्रायः जसो नेपालको 10 नत्र नेपालको 9 बजीतिर मेरो ब्रेक हुन्छ, अनि त्यति बेला ऊ पर्खिरहेको हुन्छ, अनि म बोल्छु एकछिन भयो भने बोलेर अनि सुत्छे। अनि त्यही हो, यस्तो फुर्सदै हुँदैन, त्यही नि म फुर्सद निकालेर पढिरहन्छु। जहिले म फर्स्ट सेकेन्ड भइरहन्छु, जहिले फर्स्ट सेकेन्ड भइरहन्छु म। अस्ति नै सेकेन्ड भएको थिएँ, अस्ति 6 महिनाको सबैभन्दा ठुलो टेस्ट थियो, त्यसमा सेकेन्ड भयो। मैले एक्सपेक्ट नै गरेको थिइनँ। अनेस्टली भन्नुपर्दाखेरि मैले खासै पढाएको थिइनँ, खासै होइन पढाएको नै थिइनँ। मेरो पढ्ने टाइम खोइ तपाईँ आफै निकालिदिनु त मेरो पढ्ने टाइम, मेरो यो स्केड्युल सुनेर कसले निकाल्छ ल कमेन्टमा गर्नु त, कसरी म कति बेला पढ्दा ठिक हुन्छ भनेर भन्नु त ल है, भन्नु न कसले भन्छ मलाई। म त पढ्छु, तर पनि तपाईँहरू भन्नु म कति बेला पढ्दा चाहिँ एकदम ठिक हुन्छ। त्यो निन्द्रा र थकान त छोडिदिउँ, त्यो निन्द्रा र थकान छ नि होइन, त्यो त सोच्नु पऱ्यो नि फेरि पढ्नलाई त। नेपालमा हामी मुला केही गर्दिन थियौँ, पढ्दिनँ थियौँ भन्दा सोच, मतलब केही नगर्दाखेरि नि पढ्दैन थियो मान्छेले क्या नेपालमा। अब यहाँ त झन् गल्या छ यार, टेन्सन छ दिमागमा, पैसा कमाउने के के गर्ने टेन्सन छ, त्यो माथि पढ्नु पऱ्यो अरे अझै। आमामा नेपालमा केही नहुँदाखेरि, टेन्सन नहुँदाखेरि बाउले ल्याइदिरहेछ किनेर, आमाले पकाएर दिइरहेछ, त्यही नि पढ्दैन मान्छे त्यहाँ। यहाँ त अब हेर न यार के छ यस्तो दुःख, अझ पढ्न मन लाग्छ मान्छेलाई, त्यही नि पढ्छु म। म जस्तो धेरैजना हुनुहुन्छ यस्तो सोच राख्नेहरू, पढ्नु पऱ्यो नि यार, नपढी त कामै छैन नि। मेरो पढ्ने टाइम चाहिँ यसो कमेन्ट गर्ने कति बेला पढ्दा ठिक हुन्छ है। अनि त्यसपछि अब के भनौँ भन्दाखेरि अबको 4 वर्षपछि चाहिँ जब मेरो स्टुडेन्ट लाइफ सकिन्छ त्यसपछि चाहिँ म एकदमै फ्री है। त्यसपछि चाहिँ दिनभरि काम गरौँ, रातभरि सुतौँ, त्यस्तो हुन्छ, चिल। अहिले अब यसो 3-4 वर्ष चाहिँ दुःख गरौँ। अनि यसो म फुर्सदको बेलामा यसो साथीभाइहरूलाई कल गर्छु, त्यति बेला चाहिँ अब राम्ररी बोलिदिनु होइन, आफूले पनि गर्ने गर्नु, बेला बेलामा कल राम्रो हुन्छ, बोल्नुपर्छ। अनि कुरा आयो अब मेरो गर्लफ्रेन्डको है। मेरो गर्लफ्रेन्डको कुरा गर्ने हो भनेदेखि चाहिँ ऊ राम्री छे, हेर्दा नि मनदेखि पनि मलाई माया गर्छ, that's enough होइन। अनि म जहिले गर्लफ्रेन्ड गर्लफ्रेन्ड किन भन्छु भन्दाखेरि अब ऊ नै त हो, अब के भन्नु। मेरो जुन अब म फ्यामिलीहरूसँग किन त्यति बोल्दिनँ भन्दाखेरि अब हेर्नु है, म कल गर्दाखेरि उहाँहरू उठाउनुहुन्न, अभाइलेबल हुनुहुन्न। मेरो गर्लफ्रेन्डलाई चाहिँ जति बेला कल गरौँ अभाइलेबल हुन्छ, मलाई टाइम दिन्छ भन्ने खालको हो।
मिल्दैन नि त नि गर्ल। अब फ्यामिलीसँग म बोल्न कसरी मिल्दैन भन्दाखेरि एउटा सर्टेन पिरियड अफ टाइम मैले छुट्याउनु पर्छ यहाँ बोल्नलाई। त्यसरी चलिरहेको छ मेरो जिन्दगी। अनि तपाईँहरू नि आफ्नो आफ्नो लाइफमा हसल गर्नु होइन, ग्राइन्ड गर्नु, अघि बढ्नु शुभकामना छ सबैजनालाई। मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई स्वागत गर्छु म। यदि यहाँ आउन चाहनुहुन्छ भने, आउन चाहनुहुन्न भने पनि आफ्नो जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्युटी दिनुहोस्, मिहिनेत गर्नुहोस्। जे कुरामा नि आफ्नो दिमागले, आफ्नो शरीरले भ्याएसम्म गर्नुहोस् है। त्यो हार्दिक शुभकामना छ सबैजनालाई। अनि ओके, आजलाई चाहिँ यति नै गरौँ होला। Thanks for watching this video, everybody. See you in the next video. अब म कहिले बनाउँछु थाहा भएन, तर भने see you in the next video, everybody. धन्यवाद छ तपाईँहरूलाई यो भिडियो अन्त्यसम्म जसले हेर्नुभएको छ, हेर्नुभएको छैन भने ठिक छ, हेर्नु भएको छ भने जसले उहाँहरूलाई चाहिँ मनदेखि माया छ। Bye bye.